दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत छ। एउटा नयाँ करेन्ट इस्युमा हामी अन्तर्वार्ता र छलफल र बहस गर्नका निम्ति आजको यो नौलो श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सि.वि. गहतराजजी हुनुहुन्छ। आज हामी पछिल्लो समय तपाईँ हामीलाई थाहै छ कि दाङको घोराईमा जिल्ला प्रहरी कार्यालय दाङबाट प्रहरी गिरफ्तारमा पर्नुभयो एनसीएस नेपालका महासचिव र अन्य तीनजना, करिबन चारजना क्रिस्चियनहरू आस्थाकै कारण एउटा होटलबाट गिरफ्तार हुनु पर्यो र करिब एक हप्ता पछाडि उहाँहरू अनि सामान्य तारिकमा जिल्ला अदालत दाङले उहाँलाई रिहाई गरेको छ। यही प्रसङ्गमा आज हामी यसले चाहिँ नेपाली क्रिस्चियन जगतमा अथवा धार्मिक स्वतन्त्रताको विषयमा कस्तो खालको चुनौती र प्रश्न आगामी दिनमा खडा हुन सक्छ, मण्डलीका निम्ति के कस्ता चुनौतीहरू आगामी दिनमा मण्डलीले सामना गर्न पर्ला, आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर एफएनसीएन अथवा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सि.वि. गहतराजज्यूसँग हामी छलफल र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई थाहा पनि भइसक्यो सायद यो केसलाई उनीहरूको चाँडो रिहाईका लागि आफ्नो तर्फबाट यहाँले ठुलो प्रयास पनि गर्नुभयो अनि हिजो मात्रै उहाँहरू रिहाई हुनुभयो दाङबाट। जिल्ला प्रहरी कार्यालय दाङले उहाँलाई गिरफ्तार गर्यो आस्थाकै कारण अथवा बाइबल बोकेको आरोपमा र हिजो मात्रै उहाँहरू रिहाई हुनुभएको छ। यो केसलाई तपाईँले कसरी हेर्नुभयो?
पहिला कुरो त हिजो मात्रै रिहाई हुनुभएका हाम्रा दाजुभाइहरूलाई म बधाई दिन चाहन्छु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सिङ्गो नेपाली भाषी मण्डलीहरू जसले विश्वभर रहेर नेपालको लागि प्रार्थना गर्नुभयो, यो घटनाको विषयमा धेरै ठुलो बोझ उठाउनुभयो, म धन्यवाद दिन चाहन्छु। र हिजो मात्र रिहाई गर्नको निमित्त यो दाङ जिल्ला अदालतले जुन फैसला गर्यो, दाङ जिल्ला अदालतले यो फैसलालाई हेर्दाखेरि आफ्नो कर्तव्य मात्र पुरा गर्यो, यो नेपाली क्रिस्चियन समुदायलाई न्याय दिएको होइन। किन? म यसका केही कारणहरू छ म दिन्छु। नम्बर 1 मा संविधानले प्रत्यार्जन गरेको अधिकार, संविधानले दिएको अधिकार मौलिक हकको 4:26 मा प्रष्ट हामी सबैलाई धेरैलाई थाहा छ, मैले धेरैचोटि भनिसकेको छु। नागरिकले आफ्नो आस्था अवलम्बन गर्न पाउँछ नम्बर 1, दोस्रो त्यसका अभ्यास गर्न पाउँछ र त्यसका संरक्षण गर्न पाउँछ। यो हामी बाइबल बोकेर हिँड्ने, प्रचार प्रचार गर्ने र प्रार्थना गर्ने चाहिँ यो हाम्रो अभ्यासभित्र पर्छ। यो संविधानले ग्यारेन्टी गरेको कुरालाई होटेलमा बसेका धर्मगुरुहरूलाई यसरी चाहिँ बिना पुर्जी, बिना तपाईँको चाहिँ कारण समातेर लगेर मुद्दा बनाउनु भनेको यो पूर्ण गैर जिम्मेवारीपूर्ण छ र यो अत्यन्तै मानव अधिकार र संविधान कानुनको विरुद्धमा छ। जिल्ला अदालतले के गर्नु पर्दथ्यो भन्दा जिल्ला अदालतले निर्दोष धर्मगुरुहरूलाई सफाई दिनु पर्दथ्यो, बिना शर्त सफाई दिएर थुनामुक्त गर्नु पर्दथ्यो र तात्कालीन दाङ जिल्ला एसपी कार्यालयका प्रमुख
बिना शर्त बेलबहादुर पाण्डे,
बेलबहादुर पाण्डेलाई कारण देखाउ आदेश जारी गर्नुपर्दथ्यो। अनि मात्र अदालतले न्याय दिएको ठहर्थ्यो। तर अदालतले आफ्नो कर्तव्य मात्र पुरा गर्यो। एउटा धर्मशास्त्र बोकेर हिँडेका धर्मगुरुहरूलाई तारिकमा छोड्नुपर्ने कारणै छैन। किन तारिकमा छोड्नु पर्यो?
जुन चाहिँ
जुन मान्छे निर्दोष छ उसले संविधान कानुन अनुसार देशलाई आफ्नो धार्मिक अभ्यास गर्ने क्रममा ऊ कार्यक्रममा भाग लिन जानुभएको छ हाम्रा मान्छेहरू भनेपछि तारिकमा छोड्नुपर्ने कारणै छैन, नम्बर 1। दोस्रो नम्बर कुरो, यहाँ पदको दुरुपयोग गरेर बेलबहादुर पाण्डेजीले जसरी चाहिँ एउटा एसएसपीको गरिमामय पदमा बसेर एउटा निर्दोष धर्मगुरुहरूलाई चाहिँ गिरफ्तार गर्ने र दुःख दिने जुन खालको काम गर्नुभयो, कारण देखाउ आदेश जारी गर्नुपर्दथ्यो। के कति कारणले थुना गरिएको हो त्यसको प्रश्न बनाउनु पर्दथ्यो। र मैले मिडियामा पटक पटक भने
त्यसको लागि पहल हाम्रो समुदायबाट पनि भएन नि त, होइन? यो त हुनुपर्छ
होइन, किन समुदायबाट पहल भएन? समुदायबाट प्रशस्त पहल भयो।
होइन?
हामीले आदेशको लागि त हामीले न्याय माग्न अदालतमा गयौँ नि त, यही हो न्यायाधीश माग्न अदालत गएपछि न्यायालयको काम के हो त भन्दाखेरि दोषी को हो, निर्दोष को हो, त्यसका प्रमाणको आधारमा गर्ने हो, नत्र जसलाई पनि उतिखेरै तपाईँको त थुर्न पायो नि त।
कारण देखाउ आदेशको लागि दोषीलाई
यस्तै गरेर रिस उठ्यो भन्दैमा सबैलाई पुलिस पठाएर पक्रिन पाइन्छ, पदका दुरुपयोग गर्न पाइन्छ बिना पुर्जी।
फेरि बिना पुर्जी पक्रियो नि उहाँलाई त, होइन? बिना पुर्जी
त्यसले गर्दा उहाँलाई हामी गर्छौँ, सम्बन्धित निकायमा गृहमन्त्रीसँग कुरा गरिरहेको छौँ हामीले। बेलबहादुर पाण्डेजीले स्पष्टीकरण दिनुपर्छ यसको विषयमा र नेपाली जनतालाई यसको चाहिँ प्रष्ट बनाउनु पर्दछ, नत्र पदको दुरुपयोग गरेर जतिखेर जसलाई मन लाग्यो त्यही गर्न पाइन्छ। यो कानुनको दायराभित्र सबै नागरिकहरू आउनु पर्दछ। राज्यले प्रशासनको काम, पुलिसको काम के हो भन्दाखेरि जनतालाई संविधान कानुनले दिएको अधिकारलाई सहजीकरण गरिदिने, सहज बनाइदिने काम उहाँको हो।
गराउने
उहाँलाई रिस उठ्यो भन्दैमा तपाईँको चाहिँ होटलमा बाइबल बोकेर हिँडेका मान्छेलाई समातेर थुन्न पाइन्छ, अपराधी बनाउन पाइन्छ? यो देश हाम्रो पनि हो नि। त्यसले गर्दाखेरि यो हिजोको फैसलालाई मैले दाङ जिल्ला अदालतले कर्तव्य मात्रै पुरा गर्यो, न्याय दिएन। नेपाली क्रिस्चियन समुदायलाई साँच्चै न्याय दिएको भएदेखि हाम्रा निर्दोष मान्छेहरूलाई, बिना प्रमाण पक्रिएका मान्छेहरूलाई त बिना तारिक नै छोड्नु पर्थ्यो, बिना शर्त रिहाई गर्नु पर्थ्यो र कारण देखाउ आदेश जारी गर्नु पर्दथ्यो। र त्यसो नगरिएको हुनाले म यो अदालतलाई को फैसलालाई त म धन्यवाद भन्दा के पनि भन्दिनँ म, किन भन्दाखेरि सम्मानयोग्य होइन यो, त्यो भएन, त्यो होइन।
त्यति सम्मानयोग्य चाहिँ होइन, तर जुन चाहिँ हुनुपर्ने थियो त्यो भएन, कारण देखाउ आदेश जारी गर्न सकेन
यो मैले भने जिल्ला अदालत दाङले कर्तव्य मात्रै पुरा गर्यो, न्याय दिएन, न्याय दिएन।
तर न्याय दिएन। यस पछाडि अब जस्तै यहाँले भन्नुभयो जस्तै एसपी बेलबहादुर पाण्डे उहाँको विरुद्धमा कारण देखाउ आदेश जारी हुनको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट केही पहल अझ पनि हुन्छ?
होइन, किन नहुनु, प्रशस्तै हुन्छ। हामीले हाम्रा मान्छेहरू त्यहाँ थुने लगत्तै गृह मन्त्रालय र सम्बन्धित दाङ प्रहरी कार्यालयदेखि सबै मानवाधिकारका ढोकाहरू घचघच्याउने काम हामीले गऱ्यौँ र हामीले
सम्बन्धित अरूले पनि एनसिएस स्वयं आफैले गर्यो होइन, त्यहाँ पुगेर पनि थुप्रै
विज्ञप्ति पनि हामीले प्रकाशित गऱ्यौँ। त्यति मात्रै नभएर यो घटनालाई नेपालमा रहेका सबै खालका क्रिस्चियन सङ्घ संस्था मण्डलीहरूको आफ्नो रिलेसन भएका ठाउँमा सम्पर्क गर्ने, त्यसलाई चाहिँ अनुरोध गर्ने सबै खालका प्रक्रियाहरू हामी सबैले पुरा गऱ्यौँ।
एनसिएफ नेपाल भयो, एनसिएस
यहाँ पर्सनल रूपले जस अबजस लिने कुरा होइन, यो समग्र नेपाली क्रिस्चियन समुदायकै एउटा जित हो।
छैन।
र म के भन्न चाहन्छु भन्दाखेरि अब नेपाली क्रिस्चियन समुदायले यो दाङको घटनालाई नमुनाको रूपमा, उदाहरणको रूपमा लिएर अब म सबै मण्डली र सङ्घ संस्थाहरूलाई अभिभावकत्व भूमिका निर्वाह गर्न जरुरी छ र हामीले पर्छ त्यो गर्नको लागि। र म प्रश्न के बनाउन चाहन्छु भन्दा यो दाङको घटनाको कारणले सिङ्गो देशभरका हाम्रा दाजुभाइ दिदीबहिनीहरू चिन्तित छन्, निराश छन्, त्रासमा छन्। यो अवस्थामा हामीले चाहिँ उहाँहरूलाई ढुक्कका साथ बाइबल बोकेर हिँड्न सक्ने, ढुक्कका साथ हाम्रो धार्मिक आफ्नो अभ्यास गर्न सक्ने वातावरणको हामीले सिर्जना गर्नुपर्छ।
त्यही त संविधानले त धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गरेका छन् त, तैपनि धार्मिक संविधानको धारा 26मा हेर्ने हो भने 1, 2, 3 उपधारामा हेर्ने हो भने अनि धार्मिक आफ्नो धर्मको आस्थाको प्र्याक्टिस गर्न पाउँछ, अभ्यास गर्न पाउँछ।
अभ्यास
तर वास्तवमा यो केसलाई हेर्ने हो भने त अभ्यास पनि भएको छैन त्यहाँ
होइन, अभ्यास पनि भएको छैन। यो त नितान्त मैले धेरै पटक भनिसकेँ, नितान्त एसएसपी बेलबहादुर पाण्डेजीको व्यक्तिगत इगोको कारणले मात्रै, आस्थाको इगो
व्यक्तिगत दृष्टिले। त्यसै भए उहाँको पर्सनल पहिला अलिकति पृष्ठभूमि जाउँ, पछाडितिर जाउँ न। 2 वर्ष अगाडि चरीकोटमा हाम्रो क्रिस्चियन समुदायका 8-10 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्राउ पर्दाखेरि उहाँ त्यहाँ दोलखा जिल्लाको डिएसपी हुनुहुन्थ्यो, अहिले चाहिँ दाङमा।
डिएसपी हुनुहुन्थ्यो।
यो त्यसो भए दाङमा उहाँ प्रहरी प्रमुख भएर जानु, एसपी हुनु होइन, चरीकोटमा उहीँ हुँदाखेरि नि पक्राउ पर्नु हाम्रा मान्छेहरू, यो के संयोग होइन? त्यसो भए सुनियोजित एउटा योजना हो भन्न मिल्छ?
यस्तो एकदम सुनियोजित नै हो। किन भन्दा चरीकोटको घटनामा पनि म आफू प्रत्यक्ष त्यो घटनाको स्थल पुगेँ, मैले बेलबहादुर पाण्डेजीलाई पनि भेटेर कुराकानी गरेँ। त्यहाँ सबै खालका चाहिँ न्यायालयदेखि पुलिस प्रशासन सबै मैले सम्पर्क गरेँ। त्यहाँको घटनाको प्रकृति र यो अहिले दाङको घटनाको प्रकृति उस्तै छ।
उस्तै उस्तै छ।
किन भन्दा चरीकोटमा पनि एउटा ट्रिज मिनिस्ट्री नेपालले आफ्नो एउटा चाहिँ विद्यार्थीहरूलाई आफ्नो पाठ्यक्रमको चाहिँ कोलमको विषयमा सामान्य जानकारी गराएको नै थियो, गरेको नै थियो।
स्टेसनरी वितरण गर्ने क्रममा त हो नि।
र जबरजस्ती धर्म परिवर्तन भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा यहाँनिर म सम्पूर्ण नेपालीलाई के प्रश्न बनाउन चाहन्छु भन्दा यो भ्रम सिर्जना गरिदिएको छ क्रिस्चियनहरूलाई। एउटा धर्म प्रचार भनेर भनिया छ, अर्को जबरजस्ती। र संविधानले चाहिँ जबरजस्ती मात्रै नगर प्रचार गर्ने कुरोमा कहीँ रोकेको छैन, तर यहाँ त प्रचार गर्यो भनेर ए बा
छैन छैन, प्रचार गर्नै नपाइने अवस्था सिर्जना भयो।
प्रचार त गर्ने हो, प्रचार गर्न म सबैलाई अनुरोध गर्छु र
त्यो त संविधानले पनि त प्रत्याभूति गरेको छ नि त होइन?
होइन गरेको छ,
आफ्नो धर्मको अथवा आस्थाको प्रचार प्रसार सम्वर्धन संरक्षण गर्न पाइयो, प्रचार गर्न पाइयो भनेर बकाइदा उल्लेख गरेका छन्।
हो पाइयो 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 पाइयो। तर यहाँ चाहिँ के छ भन्दाखेरि जबरजस्ती कसैले धर्म परिवर्तन गराए चाहिँ दण्डको व्यवस्था गरेको छ, तर
होइन, जबरजस्ती कुरा त यो त क्रिस्चियन समुदाय धर्मगुरुहरूले आफैले पनि भनिराखेका छन् नि, हामीले जबरजस्ती गर्नु हुँदैन,
हामी सबैले भनेका छौँ नि, हो हो हो
कानुनको विपरीत हुन्छ, यस्तो गर्नु हुँदैन भनेर मानिराखेका छन् नि। यो त आफै चर्चमा पनि त्यो प्रचार भइराखेको छ नि।
भइराखेको छ। तर तपाईँको यहाँनिर त्यो कुरालाई
तर बेला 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 बेलामा जबरजस्त नहुँदा हुँदै पनि अथवा अहिलेको पनि त प्रशस्त प्रमाण त भेटिएन नि त धर्म प्रचार गरेको भन्ने,
हो होइन, प्रशस्त होइन, मैले कुनै पनि प्रमाण भेटिएन।
कुनै पनि प्रमाण भेटिएन भनौँ न। अब पेन ड्राइभ भेटियो अरे, अनि बाइबल भेटियो अरे, रुपियाँ पैसाको खाम भेटियो अरे, अर्को केही एउटा मेसिन, आस्थामा मेसिन भेटियो
हो हो होइन, यो पेन ड्राइभ त अहिलेको नागरिकहरू सबैले बोकेर हिँड्छन् होइन।
होइन। पेनड्राइभ बोक्नु अथवा यी सामान्य यी सामग्रीहरू प्रहरीले बरामद गर्यो भनेर जुन सञ्चार माध्यममा हामीले देख्यौँ अथवा सुन्नमा पायौँ होइन, त्यो त अपराधसँग सम्बन्धित कुनै कुरा पनि छैन नि होइन।
होइन, अपराधै होइन नि। अहिले तपाईँको लुगा खोल्यो भने तपाईँसँग सामान्य साँचो होला, घडी होला, मोबाइल होला, त्यो आधारभूत कुरा हो।
के होला?
एउटा धर्मगुरुसँग बाइबल हुनु भनेको के अपराध हो? केही छैन।
त्यही त धर्मगुरुले, मैले तपाईँलाई प्रश्न गर्दाखेरि धर्मगुरुले बाइबल बोकेर राज्यको नजरमा, अनि राज्यको नजरमा भन्नु पऱ्यो नि त, तिनीहरू त सरकारी निकाय हो, दाङ प्रहरी कार्यालय होइन, त्यहाँ चाहिँ त्यसरी उहाँहरू बाइबल बोकेकै आधारमा पक्राउ पर्ने स्थिति सिर्जना भयो।
हो कार्यालय
यसले त वास्तवमा अहिलेसम्म नसोचेको कुरा हो होइन। योभन्दा अन्य ठाउँमा अरू जिल्लाहरूमा क्रिस्चियन आस्थामा केही आस्थावान व्यक्तिहरू पक्राउ परे, कतिपय जायज कारण पनि होलान्, केही विदेशीहरू डिपोर्ट पनि भए, हामीले सञ्चार माध्यममा सुन्यौँ। तर अहिलेको यो केसलाई बाइबल बोकेकै आधारमा फेरि प्रचार पनि गरेको छैन, कहीँ पनि जानु भएको छैन, उहाँ होटलबाट उहाँलाई गिरफ्तार गरियो भनेपछि यो न्याय मरेकै हो भनेर भन्न सक्छौँ हामीले यो देशबाट? अब
होइन, देशबाटै न्याय मरेको त भन्न मिल्दैन। केही व्यक्तिहरूलाई क्रिस्चियन समुदायप्रति एक खालको आक्रोश रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यसमा दुई तिनवटा कोणबाट मैले हेरिरहेको छु। एउटा चाहिँ दाङका एसएसपी बेलबहादुर पाण्डेजीलाई एउटा सोबत सिकाउनको लागि, नत्र त पदको दुरुपयोग गरेर जसले जे गर्न नि पाइन्छ, पाइँदैन नि त। अहिले पदमा हुँदैमा यसै गरिकन उहाँ जस्तो त 77जना एसएसपी डिएसपीहरू छन्, उहाँहरूले जुनसुकै जिल्लामा पनि यसो गर्न पाइयो नि त, बाइबल बोकेकै आधारमा होइन, कसैले हो त्यही त।
जिल्ला हरेक जिल्लामा क्रिस्चियनहरू छन्, आफ्नो आस्थाको प्र्याक्टिस त कुनै न कुनै प्रकारले उनीहरू गर्छन् भविष्यका दिनमा,
त्यसले गर्दाखेरि यो नितान्त गैर जिम्मेवारीपूर्ण, अर्को त म भन्छु कायरतापूर्ण र एउटा न्याय कानुनको चाहिँ खिल्ली उडाउने तरिकाले जुन यो भएको छ, यसले सिङ्गो एउटा नेपाल सरकारलाई लोकतान्त्रिक मूल्य मान्यतालाई समेत प्रश्न खडा गरेको छ। विश्वव्यापी मानवाधिकारलाई नै ठाडो चुनौती दिएको छ भने नागरिकको न्यूनतम मानवाधिकारलाई नै यसले उल्लङ्घन गरेको छ। आज एउटा धर्मगुरुले बाइबल पढ्दाखेरि सिकाउने के हो भन्दा मैले अस्तिको दिन मिडियालाई पनि के भने भन्दाखेरि सम्भव भएसम्म सबै नेपालीले एकचोटि बाइबल पढिदिनुहोस्,
सक्नुहुन्छ भने।
सक्नुहुन्छ होइन, सकेर पनि खोजेर पढ्नुहोस्। किन भन्दाखेरि ए बाबा, जहाँ रक्सी नखाऊ त्यहाँ व्यभिचार नगर, जुवा तास नखेल, श्रीमती नकुट, एउटा अत्याचार नगर, भ्रष्टाचार नगर, एउटा तपाईँको स्वच्छ जीवन बिताओस्, अरू दाजुभाइलाई प्रेम गर, यस्तो एउटा नैतिक एउटा चाहिँ शिक्षा सिकाउने पवित्र धर्मशास्त्र सबै नेपालीले पढ्दै भनेदेखि त यो देश कति चाँडो एउटा चाहिँ समृद्ध बन्छ जान्छ।
अत्याचार नगर, भ्रष्टाचार नगर, अनैतिक जीवन नबिताऊ, देशलाई माया गर, समृद्धितिर जान्छ, समृद्धितिर जान्छ।
आज उहाँ म दाङ जिल्लाको एसएसपीजीलाई मैले अर्को मिडियाबाट पनि मैले प्रश्न गरेँ, उहाँलाई चुनौती पनि दिएँ मैले, यदि ताकत छ भने हाम्रा मान्छेलाई अपराधीको प्रमाणित गरेर देखाऊ, होइन भनेदेखि न्यायको उल्लङ्घन उहाँले गर्नु हुँदैन। यदि उहाँ साँच्चै देशका एउटा चाहिँ स्वाभिमान राष्ट्रसेवक हो भनेदेखि त्यहाँ बलात्कारीलाई उहाँले समाउन सक्नु पर्यो, चोरलाई समाउन सक्नु पर्यो, डाकाहरूलाई समाउन सक्नु पर्यो, त्यहाँ चाहिँ भ्रष्टाचारीहरूलाई समाउन सक्नु पर्यो, दिनधारै त्यहाँ तपाईँको चाहिँ लुटाहरूलाई समाउन सक्नु पर्यो।
हो भने सुन तस्करीलाई समात्न सक्नु पर्यो, भ्रष्टाचारीहरूलाई,
अनि सबै त्यस्ता तमाम असुरक्षाका व्यक्ति छ। अनि त्यस्ता खालका कुरालाई छोडेर पवित्र धर्मशास्त्र बोकेर समाजलाई स्वच्छ बनाउन हिँडेका एउटा धर्मगुरुलाई समात्दै अपराधीको रूपमा जेल हाल्न पाइन्छ? पाइँदैन। यो ठाडो मानव अधिकारको उल्लङ्घन भएको छ। यसको विषयमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गम्भीर छलफल गरिरहेका छौँ। अब एसपी बेलबहादुर पाण्डेजीलाई यसरी निर्दोष मान्छेलाई थुने बापत उहाँलाई के हुनसक्छ त कारबाही? उहाँले कम्तीमा पनि स्वभाव त सिक्नु पर्यो नि, यसो गर्नु नहुने रहेछ निर्दोष मानिसलाई।
निर्दोष मानिसलाई दोषी छ र अपराधी छ र कस्टडी राख्नु, हातमा हतकडी लगाउनु होइन, न्यायालयसम्म पुर्याउनु, त्यस पछाडि अदालतले सफाइ दिनु,
हो हो हो, त्यसको क्षति अब कसले दिन्छ? कि चाहिँ उहाँले अपराधी प्रमाणित गर्न सक्नु पर्यो, प्रमाण दिएर पुष्टि गराउन सक्नु पर्यो, होइन भने उहाँले माफी माग्नुपर्छ, अदालत समक्ष माफी माग्नुपर्छ।
गर्न सक्नु पर्यो, गर्न पर्यो,
र मैले त्यही भएर किन यहाँ मैले तपाईँलाई प्रश्न बनाउन चाहेँ भन्दाखेरि अदालतले कर्तव्य मात्रै पुरा गर्यो, न्याय दिएन।
दिएन।
किन कर्तव्य मात्रै पुरा गर्यो मैले भनेको भन्दाखेरि उहाँलाई कम्तीमा पनि कारण देखाउ आदेश जारी गर्नु पर्थ्यो। के कति कारणले चाहिँ यी व्यक्ति निर्दोष मानिसहरूलाई चाहिँ थुनिएको हो त? अब यसका क्षतिपूर्ति कसले दिन्छ? यसका तपाईँको चाहिँ मूल्य हाम्रो मान्छेहरू त अन्यायमा परेनन्। त्यसले गर्दा अब नेपाली क्रिस्चियन समुदायले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब सिंगा देशभरका मण्डली र क्रिस्चियन सङ्घ संस्थाहरू एक भएर होलान्, हामीभित्र कतिवटा झिना मसिना कुराहरू, भिन्नता, कलरका कुरा होलान्, रङको कुरा होलान्, नापका कुरा होलान्, ती छुट्टै कुरा भए।
मत भिन्नता, मतभेद
तर यो समग्र राष्ट्रव्यापी रूपमा नैतिक प्रश्न, अस्तित्व, पहिचानको कुराहरू छ। त्यसले गर्दाखेरि यो घटनाले हाम्रा देशभर भएका निराश भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा अभिभावकहरू छन् है, ढुक्कका साथ हामीले यो देशमा बस्न पाउँछौँ भन्ने अवस्थाको एउटा चाहिँ मनोबल बढाउनको लागि हामीले सबै मण्डली र सङ्घ संस्था एक भएर
तर भएर लाग्नुभयो,
यो देशको मण्डली र क्रिस्चियन समुदायको पक्षमा हामी छौँ है, तपाईँहरू ढुक्क हुनुहोस् भन्नलाई यो घटनाबाट हामीले सिक्नुपर्दछ। म एउटा कुरा तपाईँलाई भनिहालौँ र यो आज हाम्रो पास्टर दिल्ली पौडेलजी लगायतका हाम्रा साथीहरू जस्तो भन्न साथ पैसा पनि झिक्न सक्ने, मान्छे पनि रातारात कुदाउन सक्ने, वकिल पनि त्यहाँ लिएर पुग्न सक्ने हुँदा त छुट्नुभयो, सक्षम हुँदा यहाँ त 30 लाख क्रिस्चियनहरूको न्याय भनेको के हो, अदालत भनेको कहाँ हो, वकिल भनेको चाहिँ कस्तो अनुहारको हुन्छ र यो के गर्नुपर्छ भन्ने केही नथाहा लाखौँ हाम्रो मान्छेहरू छन्, हो छैनन्।
सक्षम हुनुभयो, थाहा छैन, त्यो सम्बन्धी ज्ञानै छैन, पहुँचको त कुरै छोडिदेऊ, ज्ञान पनि छैन।
यी मान्छेहरूलाई हामीले कहीँ पनि निराश बनाउनु हुँदैन। हामीले अब कानुनी साक्षरता अभियान जिल्ला जिल्लामा चलाउनुपर्छ। हाम्रा सबै पास्टर अगुवाहरूको एक भएर अगाडि बढ्नुपर्छ र यस्ता खालका गैर जिम्मेवारीपूर्ण जुन कामहरू भएका छ यसका हामीले चाहिँ प्रतिवाद गर्नुपर्छ।
तर यो घटनाले नेपालमा भएका तपाईँले भन्ने अनुसार जस्तै 30 लाख क्रिस्चियनहरूलाई त त्रसित बनायो नि त होइन, जबकि प्रचार गर्न गएकै छैन, बाइबल बोकेकै आधारमा होटलबाट गिरफ्तार हुनु पर्यो बिना पुर्जी, भनेपछि त्रसित बनायो नि त होइन। एक खालको क्रिस्चियन समुदाय त्रसित बन्यो नि त।
मैले अघि नै भने होइन,
योभन्दा पहिलेदेखि नै केही छिटपुट घटनादेखि त्रसित बनिराखेको अवस्थामा यसले त झन्
त्रसितको कुरा यस्तो छ। पहिला कुरा त के हो भन्दा संसारकै प्र्याक्टिस हेर्दाखेरि र इतिहासलाई हेर्दाखेरि जहिले पनि राज्य क्रिस्चियन समुदायसँग डराउँदो रहेछ संसारकै प्र्याक्टिस चाहिँ। अनि त्यसलाई हेर्दाखेरि विगतको इतिहासमा पनि थुप्रै दुःख दिने अप्ठ्यारो बनाउने त गर्दै आएका थिए। तर हाम्रा मान्छेहरूलाई थाहा छ कि के हो त भन्दा यस्ता खालका छिटपुट घटनाले हामी डराउनु हुँदैन भन्ने पहिलो कुरो छ। दोस्रो कुरो के हो भन्दाखेरि यो त्रसित नहुन् है भन्नको निमित्त अब हामीले सबै पास्टरहरूको बसेर एक भएर, म त तपाईँको मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, हामी सबै बसौँ, एकाअर्का बिचमा नमिलेको कुराहरू एउटाले अर्कालाई प्रेमपूर्वक सल्लाह दिउँ, हो करेक्सन गरौँ र जसको वरदान र उद्देश्य जे हो त्यसकै काम बाँडफाँड गरौँ र हामी लिखित रूपमा नेपाली मण्डलीलाई साक्षी राखेर व्यक्तिगत प्रतिष्ठालाई हामीले नहेरेर सिङ्गो नेपाली क्रिस्चियन समुदायको स्वाभिमानलाई माथि ठानेर आफ्नो संस्था, आफ्नो व्यक्तिको नामलाई हामीले चाहिँ भन्दा माथि उठेर एउटा कदम अगाडि बढेर हामी एक भएर लिखित प्रतिबद्धता गरौँ, घुँडा टेकौँ, प्रार्थना गरौँ र अब यो देशको लागि, हाम्रा 30 लाख मण्डलीहरूको लागि, पास्टर अगुवाहरूको लागि, विश्वासीहरूको लागि, 12,000 भन्दा 500 बढी मण्डलीहरूको लागि, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको लागि हामी एक भएर अगाडि बढौँ।
करेक्सन गरौँ, बढ्नुको विकल्प पनि छैन नि त,
विकल्प छैन। मैले त धेरै ठाउँ भनेको छ, नेपाली क्रिस्चियन समुदाय नमिल्नुपर्ने कारण पनि के पनि छैन, नमिलिकन विकल्प पनि छैन।
र मिल्न पनि सकेका छैन नि त, मिल्न पनि सकेका छैन नि।
हो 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 हो
बारम्बार तपाईँहरू प्र्याक्टिस गर्नुभयो, बारम्बार तपाईँहरू मिटिङ बस्नुभयो, कैयौँ पटक तपाईँहरूको बैठक सम्पन्न भइसकेको छ काठमाडौँमा, अहिलेसम्म मिल्न सक्नु भएको छैन।
हो, त्यसैको परिणाम यसरी तपाईँको हामी हेपिँदै आयौँ।
र त्यही त तपाईँले यो भनिरहँदाखेरि मलाई दिमागमा के क्लिक भयो भने हामी बिचमा अथवा भनौँ न क्रिस्चियन समुदाय बिच तीनवटा विशेष गरी लिडिङ संस्थाहरू तीनवटा छन्, राष्ट्रिय ख्रीष्टियान महासंघ नेपाल, एनसिएस अथवा ख्रिस्ती समाज नेपाल, एनसिएफ नेपाल, नेपाल राष्ट्रिय मण्डली सङ्गति। यो तीनवटा विशेष गरी लिडिङ संस्थाहरू एक अर्कामा अगुवाहरू बिचमा चाहिँ चर्चका सदस्यहरूले त्यही चाहिराखेका छन्, मिल्नुपर्छ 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 भनिराखेका छन्, एकीकृत हुनुपर्छ, एकतामा आउनुपर्छ। अघि तपाईँले भन्नुभएको जस्तै साझा उद्देश्यमा, साझा एजेन्डामा चाहिँ आफ्नो काम छिटै छ, ठिक छ, वरदान अनुसार जुन संस्थाले जे गर्न सक्छ त्यो अनुसार अगाडि बढौँ भनेर चर्चका सदस्यहरूले ती आह्वान गरिराखेका छन्, बारम्बारदेखि प्रार्थना पनि गरिराखेका छन्। तर त्यही एकताको लागि हाम्रा चर्चका पास्टर अगुवाहरू, चर्चका पादरीहरूको हातमा हत्कडी लाउनुपर्ने, लाग्नुपर्ने, त्यस पछाडि मात्र एकताको चर्चा, बहस, छलफल अनि मिटिङ र यस्तै यस्तै छलफल हुने। यो त विडम्बना भयो नि, यो त परमेश्वरले चाहनुभएको कुरा होइन नि।
होइन, यसमा
एकताको बहस त्यतिखेर चल्छ जब हाम्रा दाजु भाइ दिदीबहिनीहरू आस्थाको निम्ति कैदी बन्नुपर्ने अवस्था सिर्जना हुन्छ। यो त अलि नाजायज भएन? यो कुरा त पहिला नै हुनुपर्ने थियो नि।
यो होइन,
जब हाम्रा मान्छेहरू कैदमा पर्छन्, उनीहरूको हातमा हत्कडी लाग्छ, अपराधी छ र उनीहरूलाई दोस्याइन्छ, त्यस पछाडि मात्र एकताको चर्चा हुन्छ, केही समय चर्चा हुन्छ, त्यसपछि त्यतिकै सेलाउँछ।
होइन, यसमा कमी कमजोरी
अब चाहिँ एकता हुन्छ भन्ने हामी विश्वास गर्न सक्छौँ?
होइन, कमी कमजोरी होला, मेरो पनि कमजोरी होला, अरू हाम्रा दाजुभाइको कमजोरी होला। र विगतका दिनहरूमा पनि हामीले थुप्रै कुराहरू हामीले गुमाउँदै आयौँ। हामी एकता हुन नसकेको कारणले थुप्रै कुराहरू हामीले गुमाउँदै आयौँ, हो गुमाउँदै आयौँ।
भाइ फुटे गमार लोटे भने जस्तै होइन। यो अन्तत बेफाइदा त क्रिस्चियन समुदायलाई, तपाईँहरूलाई छ नि त, अगुवाहरूलाई पनि, लिडरहरूलाई
किन भन्दा नयाँ संविधान निर्माण हुने बेलामै अझ प्रशस्त खालका हाम्रो अधिकारहरूलाई हामीले त्यहाँ उपयोग गर्न सक्थ्यौँ। अहिले थुप्रै जाति भाषाका आयोगहरू बने, अहिले पनि हाम्रा चाहिँ क्रिस्चियन समुदायको यत्रो 30 लाख समुदायको एउटा आयोग बन्न सकेका छैन।
छैन, बन्न सकेका छैन।
थुप्रै कुराहरू हामीले गुमाइसक्यौँ। अब मैले त प्रष्ट रूपले आज के भन्न चाहन्छु भन्दाखेरि विगतको कुराहरूलाई समीक्षा गरेर आउने दिनहरूमा हामी सबैजनाले एकले अर्कालाई नमिल्न पर्ने। म तपाईँलाई के कुरा अलिकति प्रश्न बनाउँ जस्तो लाग्यो भन्दा मर्कुस 10:46 देखि 52 सम्म तपाईँहरूसँग बाइबल हुनेले खोलेर हेर्नु होला, त्यहाँ अन्ध बार्दिमाईको विषयमा उल्लेख गरिएको छ।
अन्धा भारतीमै
त्यहाँ के छ भन्दाखेरि एउटा भिखारी अन्ध बार्दिमाई भिख मागेर बाटो किनारमा बसेको बेलामा नासरतको येशू त्यो बाटो हिँडेर आउँदै हुँदा त्यहाँ ठुलो भिडहरू चाहिँ तयारी भयो, जम्मा भयो। त्यो भिडहरूले चाहिँ तपाईँको त्यो अन्ध बार्दिमाई भिखारीलाई चाहिँ उसले रोक्न खोजे, चुप लाग्न लाए। तर ऊ चाहिँ जति भिडले रोके पनि नासरतको येशू माथि उसलाई विश्वास थियो कि मलाई येशूले चाहिँ दृष्टि दिनुहुन्छ भन्ने चाहिँ अन्ध बार्दिमाईलाई विश्वास थियो र झन् ठुलो स्वरले कराएको हामी पाउँछौँ त्यहाँ। मैले के भन्न खोजेँ भन्दा त्यसपछि प्रभुले बोलाउनु भयो अन्ध बार्दिमाईलाई र अन्ध बार्दिमाईलाई बोलाएर प्रभुलाई थाहा थियो नि त त्यो अन्ध बार्दिमाई तिम्रो आँखा छैन, ल तिमी आँखा लिएर जाऊ भन्न प्रभुले सक्नुहुन्थ्यो, तर त्यसो भन्नु भएन। प्रभुले के भन्नुभयो भन्दा तिमी के चाहन्छौ भनेर उसैलाई सोध्नु भएको होइन, सोध्नुभयो हो, गर्नु भएन होइन होइन।
सोध्नुभयो, जबरजस्त गर्नु भएन। यीशु ख्रीष्टले पनि उनको इच्छा खोज्नुभयो,
प्रभुलाई थाहा थियो कि त्यो यो अब भिखारीको आँखा छैन, दृष्टि दिनुपर्छ, यसलाई चाहिएको यो भन्ने थाहा थियो।
उसलाई
तर उसले के चाहँदो रहेछ भनेर प्रभुले के भन्नुभयो भन्दाखेरि तिमी के चाहन्छौ? उसले के भन्यो भने प्रभु म दृष्टि पाऊँ, हेर्नुहोस् है, जाऊ तिम्रो विश्वासले, हेर्नुहोस् है भनेर मैले यहाँ के जोडिरहेको हो भन्दाखेरि निट कुरो आज नेपाली क्रिस्चियन समुदायले के चाहन्छ भन्ने नम्बर एक कुरो, र दोस्रो कुरो चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ के चाहन्छ, त्यसै गरी अरू सङ्घ संस्थाको दाजुभाइ पनि त के आफ्नो संस्थाको उद्देश्य के हो, आफ्नो दर्शन के हो, आफ्नो बोलावट के हो, त्यसको वर्दीमाईले जस्तै निट कुरा हामीले बुझ्न जरुरी छ।
के चाहन्छन्? तर यो त थाहा छ नि त, सबैलाई थाहा छ नि, तपाईँलाई थाहा छ, एनसिएसका पदाधिकारीलाई थाहा छ, एनसिएफ नेपालका पदाधिकारीहरूलाई थाहा छ, सबैलाई थाहा छ नि। हामी हाम्रो साझा एजेन्डामा एकता हुनुपर्छ, एकता भयो भने हाम्रो बल पुग्छ, भोइस बलियो हुन्छ।
अनि त्यति मात्रै होइन, त्यति मात्रै होइन। मैले भन्न खोजेको कुरो के हो भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल सरकारसँग हाम्रो प्रष्ट उद्देश्य छ। 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गरेर मण्डलीहरूलाई नीतिगत व्यवस्था गरेर एउटा चाहिँ स्वतन्त्र गुठी बनाउन चाहन्छौँ, राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्न चाहन्छौँ, समाधि स्थलको व्यवस्था गर्न चाहन्छौँ र नीतिगत व्यवस्था गरेर नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउन हामी चाहन्छौँ। र अरू दाजुभाइको होला, कसैको चाहिँ मण्डली स्थापना गर्ने, सुसमाचार सुनाउने, पास्टरको लाइसेन्स दिने होला, उहाँहरूले त्यो गरे भयो। अर्कोको सामाजिक काम गर्ने विभिन्न खालका होला, त्यो गरे भयो। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि एउटाले गर्दै गरेको कामलाई कपी गर्नुपर्ने जरुरी छैन नि त। उहाँहरूको उद्देश्यमा हामी साथ दिन्छौँ, हाम्रो उद्देश्यमा उहाँहरूले साथ दिनु पर्यो।
उहाँहरूले साथ दिनु पर्यो।
जहाँ गए पनि हामी सँगै 3वटै 4वटै 5वटै जतिवटा ग्रुप भयो भने सँगै जान सक्छौँ नि।
भनेपछि अब एकताको बिन्दुमा आउनुपर्ने बाध्यता सिर्जना भइसक्यो।
एकताको बिन्दुमा आउनुपर्छ र आउनको लागि अरू के पनि ठुलो रोक्ने कुरै के पनि छैन।
व्यक्तिगत स्वार्थ त्याग्न पर्यो, समुदायको हक हितको निम्ति अगाडि बढ्नु पर्यो,
आफ्नो व्यक्ति नम्बर एकमा व्यक्तिगत स्वार्थ त्याग्नु पर्यो, दोस्रो नम्बरमा आफ्नो संस्थाको आफ्नो उद्देश्य के हो त्यो अनुसार हिँड्नु पर्यो।
त्यो बुझ्नु पर्यो।
अर्काको संस्थाको कपी गरेर हिँड्नु भने सिधो यति गरे पनि
यो तपाईँसँग अब हामीसँग थोरै समय छ, अहिले भर्खर मात्रै पाटन चर्चमा धन्यवाद सभा कार्यक्रम हुँदैछ, त्यहाँ पनि हामी जानुपर्छ रिपोर्टिङको लागि। अनि अन्तमा जस्तो अहिले दाङ जिल्ला भनौँ न, त्यहाँ स्थित जिल्ला अदालतले उहाँ सफाई भनौँ न सामान्य तारिकमा उहाँहरूको रिहाई गर्यो। सामान्य तारिकमा एनसिएस नेपालका महासचिव डिल्लीराम पौडेल लगायत अन्य 3 जना र 4 जना पक्राउ पर्नु भएको थियो। अमेरिकन नागरिकलाई चाहिँ डिपोर्ट गरिसक्यो र उहाँहरू हिजो मात्र रिहाई हुनुभयो। त्यस पछाडि दाङमा पनि उहाँले एउटा दाङको त्यहाँ ख्रिस्टी समुदायकोले आयोजना गर्यो, त्यसै गरी अरू ठाउँमा पनि आयोजना गर्यो। विभिन्न विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट क्रिस्चियनहरू पास्टर अगुवाहरू त्यहाँ पुगे होइन। अनि विभिन्न तौरबाट साथ सहयोग प्रार्थना विश्वभरिबाट भयो। अन्तत उहाँहरू रिहाई हुनुभयो र उहाँले भन्नुभएको छ पहिलो वक्तव्यमा डिल्लीराम पौडेलजीले, अब मेरो चाहिँ म कस्टडीमा बसेँ, वास्तवमा म दाङमा जानुको प्रमुख कारणमध्ये एउटा थियो त्यो चाहिँ अब हामी कसरी नेपालका क्रिस्चियनहरू एकतामा जाने, अथवा दाङमा भएका क्रिस्चियनहरू पनि कोही समुदाय भन्छन्, कोही समाज भन्छन्, कोही एकता भन्छन्, कोही के भन्छन्, हामी एकीकृत हौँ, यसैको निम्ति म गएको हुँ, त्यसको निम्ति म जेल जानु पर्यो, अब हामी एकता भएर अगाडि बढ्नुपर्छ भनेर उहाँले त्यो सन्देश दिनुभएको थियो। यहाँलाई यो कति यसमा यहाँको प्रतिक्रिया के छ?
होइन। यो त एकदमै हामीले मात्रै होइन, यो सिङ्गो नेपाली मण्डली र विश्वासी दाजुभाइ दिदीबहिनी र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू के चाहन्छन् भन्दा हाम्रो दिल्ली पौडेलजीले भने जस्तै एकता चाहन्छन् र मिलेको देख्न चाहन्छन्। आज मण्डलीहरूले खोजेको भनेको त्यो हो। त्यसले गर्दाखेरि यसको विषयमा त म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर कसरी हामी चाहिँ एक भएर अगाडि बढ्न सक्छौँ र दाङको जस्तै घटना अबको दिनमा कुनै पनि नेपालीले भोग्न नपरोस्, कुनै पनि नेपाली चाहिँ ढुक्क साथ बाइबल बोकेर हिँड्न सकोस्, कुनै पनि नेपालीले आफ्नो आस्थाको अनुसारको चाहिँ अभ्यास गर्न सकोस् भन्ने नै हामी सबैको चाहना हो र सबै विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूले यही नै खोजेका छन्। र म पास्टर दिलीप पौडेलजीलाई धन्यवाद भन्न चाहन्छु। अहिले त्यहाँ कार्यक्रममा भेट पनि हुन्छ, हामी छलफल पनि गर्नेछौँ र मलाई एनसिएसका अध्यक्ष पास्टर बर्नबास श्रेष्ठजीले हिजो फोनमा पनि हाम्रो कुराकानी भएको छ र अब हामी चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ।
वर्णवास श्रेष्ठ,
विगतका कमी कमजोरी, काम गर्ने तरिकाहरू हामी सबैले चाहिँ आफ्नो खालको चाहिँ ठाउँबाट माथि उठ्नुपर्छ पनि भन्नुभएको छ। मलाई खुसी लागेको छ र हामी बसेर छिटै नै छलफल गर्नेछौँ र एउटा खालका नेपाली भाषी मण्डलीहरूको इच्छा, आकाङ्क्षा, चाहना अनुसारको एउटा सन्देश यो बेला दिनुपर्छ। यो बेलाको सन्देशले दुई तिनवटा काम गर्छ। एउटा, क्रिस्चियनहरू एक्लो छन् अथवा छुट्टा छुट्टै छन् भन्ने र जसरी एउटा बिना कारण हाम्रो मान्छे पक्डिने खालका चाहिँ निकायहरूलाई पनि यो चुनौती हुन जान्छ। अर्को ओहो हामीलाई पनि दुःख दिन्छ कि राज्यले भन्ने खालका त्रसित मनस्थिति भएका हाम्रा दाजुभाइ दिदीबहिनीको मनोबल पनि अगाडि बढ्छ। अर्को विश्वमै रहेका नेपालीहरूको प्रार्थनाको उत्तर हामीले पायौँ, अब नेपालमा चाहिँ हामीले केही गर्नुपर्छ भन्ने उहाँहरूको पनि मनोबल बढ्छ। त्यसले गर्दा हामी एक भएर जानुपर्छ, यसमा विकल्प छैन र नमिल्नुपर्ने कारण पनि छैन। हामीले आफ्नो संस्थाको उद्देश्य, आफ्नो कर्तव्य, आफ्नो एउटा उद्देश्यसँगै आफ्नो कर्तव्य पनि हामीले ठान्नुपर्छ, बुझ्ने बेला आएको छ।
बुझ्नु पर्यो।
त्यसरी हामी अगाडि गयौँ भनेदेखि हामीले जित्नु केही पनि छैन। म त प्रष्टै रूपले मैले भन्ने गरेको छु कि हामी परमेश्वरलाई महिमा दिन चाहन्छौँ, प्रभुलाई हामी उचाल्न चाहन्छौँ र हामीले व्यक्तिगत जित्नुपर्ने केही पनि छैन, किनभने हामीले मुक्ति पाइसकेका छौँ, उद्धार पाइसकेका छौँ। अब हामीले कसरी प्रभुको चाहिँ परमेश्वरको महान आज्ञालाई हामीले पुरा गराउन भूमिका खेल्ने भन्ने नै हाम्रो सबैको उद्देश्य हो।
आमेन, आमेन।
अब हामीले दोस्रो जित्नुपर्ने केही पनि छैन। त्यसले गर्दाखेरि म फेरि अन्त्यमा के भन्न चाहन्छु भन्दा प्रचार र जबरजस्तीलाई त्यो फरक चिज हो। जबरजस्ती हामी कसैले पनि गर्नु हुँदैन र प्रचार गर्ने कुरा त पास्टर अगुवाले मात्रै होइन, एउटा विश्वासीले पनि परमेश्वरको महान आज्ञा सबै जाति, सबै भाषा, सबै देशका मानिसहरूलाई चाहिँ जाओ सुसमाचार सुनाओ भन्ने प्रभुको महान आज्ञा छ।
त्यो त बाइबलको महान आज्ञा हो नि,
हामी सुसमाचार सुनाउनु पर्छ, प्रचार गर्नुपर्छ। तपाईँहरू कहीँ नडराइकन खुलेर परमेश्वरको आज्ञा पुरा गर्नको लागि तपाईँहरू लाग्नुहोस्। हामी अगुवाहरू मिलेर अब तपाईँहरूको पक्षमा हामी उभिन्छौँ, लाग्छौँ। र यदि कोही कसैले सुसमाचार सुनाउँदैन, बाइबल, पवित्र बाइबलको चाहिँ प्रचार गर्दैन भने त त्यो त क्रिस्चियनै हुँदैन, क्रिस्चियनै भएन नि।
क्रिस्चियनै होइन।
त्यसले गर्दा प्रचार गर्ने कुरा यो कसैले पनि रोकेर रोकिँदैन, यसलाई बाधा व्यवधान पुर्याउनु हुँदैन। त्यसले गर्दाखेरि हामी सबैले परमेश्वरको महान आज्ञा पुरा गर्नलाई हामी लाग्नुपर्छ।
धन्यवाद दिन्छौँ राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालका अध्यक्ष सि.वि. गहतराजज्यू।
ल
र यो आज मात्रै धन्यवाद सभा कार्यक्रमको आयोजना हुँदैछ कुमारी पार्टी पाटन चर्च, गैरैंडे पाटन चर्चमा। र यो अन्तिम घटना बन्न सकोस् नेपाली क्रिस्चियनहरूको निम्ति। अब अन्य कुनै दाजुभाइ दिदीबहिनीहरूले आस्थाकै कारण अब कस्टडी उनीहरूको हातमा हतकडी नलागोस् र अब एकीकृत भएर नेपालमा भएका विशेष गरी तीनवटा लिडिङ संस्थाहरू आफ्नो साझा एजेन्डामा एक भएर अगाडि बढुन् र सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई बल पुगोस् र एकताको निम्ति फेरि कस्टडीबाट आवाज बुलन्द गर्न नपरोस्। यो अन्तिम हुन सकोस्। यस पछाडि एकीकृत भएर हामीले तपाईँहरूलाई एउटै छातामा आएर राज्यलाई त्यो सन्देश तपाईँहरू दिन सक्नुभएको होस्, हाम्रो प्रार्थना शुभकामना छ तपाईँलाई।
यहाँलाई पनि धेरै धन्यवाद छ। यो आत्मिक उपहार मिडिया परिवारलाई धेरै धेरै धन्यवाद छ। र जतिजनाले चाहिँ यो कुराकानी सुनेर हेरेर बस्नुभएका छ, तपाईँहरू सबैलाई यो राष्ट्र एकता, प्रेम, मिलाप हुँदै प्रभुलाई हामीले महिमा दिँदै यो राष्ट्र समृद्धि बनाउनको लागि निरन्तर प्रार्थना गरिदिनु होला। र हाम्रो अर्को सन्देश, अर्को तपाईँहरूलाई नेपाली क्रिस्चियन समुदायहरू एक भयो रे भन्ने सन्देश तपाईँहरूलाई हामीले छिटै दिन सकौँ।
आमेन।
प्रभुलाई धन्यवाद होस्। जय मसीह।
दर्शकबिन, आज हामीले समसामयिक विषयमा अथवा जल्दो बल्दो इस्युमा आज हामीले एउटा छलफल, छोटो छलफल र बहस गऱ्यौँ। आज हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सि.वि. गहतराजज्यू हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय दाङको घोराईमा आस्थाकै कारण, अझै भनौँ बाइबल बोकेकै कारण एकजना पास्टर जो चाहिँ एनसीएस नेपाल ख्रिस्टीय समाजका महासचिव समेत हुनुहुन्छ, डिल्लीराम पौडेल पक्राउ पर्नुभयो। एक हप्ता पछाडि उहाँ हिजो मात्र रिहाई हुनुभएको छ। जिल्ला अदालत दाङले उहाँको पक्षमा सफाइ त दिएन, तर सामान्य तारिकमा उहाँले रिहा गरेको छ, उहाँ लगायत तीनजना। र यही विषयमा केन्द्रित रहेर राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष सि.वि. गहतराजज्यूसँग छलफल र बहस गऱ्यौँ। उहाँले भनिसक्नु भएको छ अब हामी एकताको निम्ति अघि बढ्छौँ, विशेष गरी एनसीएस नेपाल, एफएनसीएन नेपाल र एनसीएस नेपाल तीनवटा लिडिङ संस्थाहरू क्रिस्चियन समुदायका नेपालका तीनवटा लिडिङ संस्थाहरूका पदाधिकारीहरू बीच अब छलफल, बहस, प्रार्थना होस् र करेक्सन हुनुपर्ने ठाउँमा करेक्सन हुन सकोस्, हुन्छौँ र हामी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समुदायको हितको लागि, मण्डलीको हितको लागि अब हामी एकीकृत हुन्छौँ। एकताको ढिकामा हामी एक भएर आउँछौँ र समुदायको निम्ति यो हित हुनसक्छ। यो सन्देश हामी चाँडै सुनाउँछौँ भनेर उहाँले भनिसक्नु भएको छ। हामी पनि हामीले यही आग्रह गरिराखेका छौँ। अब हाम्रा मान्छेहरूको हातमा हतकडी नलागोस् र राज्यले सबैलाई कानुनी न्याय दिन सकोस् र धार्मिक सहिष्णुता कायम हुन सकोस्, धर्म प्रचार गर्न पाउन्, व्यक्तिको स्वतन्त्रता, मानवाधिकारको हनन नहुन सकोस् र धार्मिक स्वतन्त्रताको हक संरक्षण हुन सकोस्। हामी यही प्रार्थना र कामना गर्छौँ। यो सँगै कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।